सोमबार सूर्यविनायक नगरपालिकाको प्रशासकीय भवन उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले विपक्षी दलहरूप्रति आक्रोश व्यक्त गरेका हुन्। विपक्षी दलहरूले भ्रमको खेती गरिरहेको भन्दै उनले आरोप लगाए। प्रतिपक्षी दलहरूले दाबी गरेको जस्तो सरकार नढल्ने उनले स्पष्ट पारे। प्रधानमन्त्रीको चक्लेट छाडेर नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर देश बनाउनका लागि यो बलियो सरकार गठन गरेको उनको भनाइ थियो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति लक्षित गर्दै उनले भने, सरकार आजै ढल्छ भोलि ढल्छ भन्ने छाती पिटाई, कपाल लुछाई र बिलाउनाको कुनै काम छैन। देशलाई स्थायित्व र स्थिरता दिन बनेको दुई तिहाईको सरकार हो यो। हामीले प्रधानमन्त्रीको चक्लेट छाडेर यो सरकार बनाएका हौँ। त्यस्तालाई साथ लिएर प्रधानमन्त्री बन्दा देश बन्दैन भनेर प्रचण्डमाथि खनिँदै प्रधानमन्त्री ओलीले अहिले 2064 सालको समय नभएको स्मरण गराए। उनले थपे, 64को जस्तो भोट दिनु के के नगर्छु भन्नुभयो एकजनाले। जमाना गयो त्यो। त्यति बेला क्याम्पमा लडाकु थिए, आतङ्क थियो, त्रास थियो। सोझा जनतालाई टाढाबाट दूरबीनले हेरेका हुन्छौँ, कहाँ भोट हाल्यो थाहा पाउँछौँ, पछि ठिक लगाउँछौँ भन्थे। उनीहरूका मान्छे मतपत्र लगाएकै ठाउँमा गएर हेर्थे, तिमी सक्दैनौ हामी लगाइदिन्छौँ भन्थे। सरकार र प्रशासन निरीह हुन्थ्यो। त्यो जमाना अब छैन, गयो त्यो जमाना। त्यस्तै उनले देश लोकतान्त्रिक अभ्यासले चल्ने बताउँदै सबैलाई त्यसै गरी अगाडि बढ्न आग्रह गरे। उनले एक अर्कासँग बाँझेर भन्दा पनि एक अर्कामाथि हिलो छ्यापेर भन्दा पनि मिलेर अघि बढ्नुपर्ने बताए। कस्तो हिलो छ्याप्न सकेका तिनै मान्छे कराएका छन्, कराएका छन्। पोहोर संसदमा एकजनाले पशुपतिमा सुन चढाउँछु भनेर पित्तल चढाए, छानबिन गरी पाऊ भने। उनीहरूकै सरकार थियो, छानबिन भयो। जति चढाएको थियो भनेको थियो त्यति नै चढाएको रहेछ। फेरि त्यस्तै कुरा गरेर अर्को अर्को आरोप लगाइरहन लाज मान्दैनन् उनीहरू, एक शब्द माफी पनि माग्दैनन् उनले भने। त्यस्तै कम्बोडिया र स्विजरल्यान्डमा सम्पत्ति छ भनेर आफूमाथि तथ्यहीन आरोप लगाएकोमा पनि ओलीले असन्तुष्टि व्यक्त गरे। नेपालमै मसँग सम्पत्ति छैन अनि स्विजरल्यान्डमा लगेर राखेको रसिद छ भनेर निकाल्छन्। कहिले कम्बोडियामा 32 अर्ब भन्छन्। टेलिकममा लगानी गरेको पैसा लुकेको पैसा हुँदैन। कसको नाम छ गएर ल्याऊ, बाँडेर खाऊ, कसलाई खान मन छ, सरकारमा दाखिल गर, अर्कोलाई चिरकटो देखाउन लगाउने। बिचरा पछि प्रहरीले सोद्धा मैले झुटो बोलेको थियो भन्छ। यस्ता भरमको खेती गरेर नेपाल बिगार्ने होइन। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित सभापति रवि लामिछानेप्रति पनि उनले व्यङ्ग्य गरे। एउटा झिल्केले उफ्रेर मिडियाबाजी गर्छ, हो न हो पार्छ, अर्को उताबाट निस्कन्छ। यता आफू बिरामी हुँदा भएको प्रचारप्रति पनि प्रधानमन्त्री ओलीको गुनासो थियो। खोक्न पाएको छैन, आइसियुमा देखाउँछन्, फोटो आउँछ, म आइसियुमा छु कि कहाँ छु तपाईहरूले देखिरहनु भएको छ। औषधिले गर्दा आफूले केही कमजोरी भने महसुस गरेको, तर केही दिनमा नै आफू ठिक हुने उनको जिकिर थियो।